प्यासेन्जर झर्दै हुनुहुन्छ, यता नर्मल बोर्डिङ पनि सुरु हुन लाग्छ।
बिगिनिङमा बडै फर्स्ट म्याचबाटै गाह्रो थियो। जर्नी हामीले स्टार्टिङबाटै गाह्रो हुँदै गरेर गयौँ, स्टेप बाई स्टेप एउटा फाइनल पुगेर एउटा 28 इयर्सपछि एउटा हिस्ट्री क्रिएट गऱ्यौँ। तर फाइनलमा हामीले एउटा चुक्दाखेरि चाहिँ अझै एउटा इम्पोर्टेन्ट एउटा हिस्ट्री चाहिँ हामीले मिस गऱ्यौँ जस्तो लाग्यो। तर ओभरअल एउटा हाम्रो यो 28 इयर्समा हामी एउटा फाइनल पुग्नु पनि एउटा हाम्रो लागि एउटा बिग एचिभमेन्ट हो। र यो जुन हामी एउटा फाइनल हार्यौँ, यो हारलाई अब फेरि अपकमिङ डेजमा एउटा स्ट्रङ भएर हामी मुभ फरवर्ड हुनुपर्छ। टाइम अनुसार, समय अनुसार सबै चिज चेन्ज हुँदै जाने हो। तपाईँले भन्नुभयो जस्तो मालदिप्स, श्रीलङ्का, इन्डिया, सबै सबै टिमहरू day by day they improving a lot. So अब सबैभन्दा इम्पोर्टेन्ट चिज त रेगुलरली फुटबल हुनु पऱ्यो, प्लस अनि अब नेसनल टिमलाई एक्सपोजर हामीले अझ धेरै फ्रेन्डली म्याचहरू हामीभन्दा स्ट्रङ टिमहरूसँग हामीले गरेर सरकारले पनि ध्यान आकर्षण गरेर यो चिजमा हामीले लाग्यौँ भने चाहिँ अपकमिङ डेजमा हामी साफ च्याम्पियन हुन्छौँ जस्तो लाग्छ। हाम्रो टिममा अहिले प्रपर स्ट्राइकरले नै मात्रै गोल हान्छ भन्ने छैन, किनकि फर्स्ट म्याचदेखि नै कहिले डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरले गोल स्कोरिङमा स्कोर गरिरहेको हो र यहाँ फरवर्डले नै स्कोर गर्नुपर्छ, विक हो भन्ने त्यो चाहिँ म लिँदिनँ। जसले पनि गोल गर्न सक्ने हाम्रो टिममा अहिले पोसिबिलिटीहरू देखाएको छ। सबै प्लेयरहरूले, इन्डिभिजुअल प्लेयरहरूले त्यो एउटा क्वालिटी देखाइसकेको छ र सबै टिम अब ओभरअल राम्रो हुँदाखेरि पनि अब फाइनलमा चाहिँ अलिकति हामीले त्यही हो, मैले अघि पनि भने, सेकेन्ड हाफको 5 मिनट्समा चाहिँ हामी गेम त्यतिले गर्दाखेरि चाहिँ हार्यौँ। अभियसली एउटा घरको एउटा फ्यामिली, हेड फ्यामिली नै एउटा हामीसँग नहुँदाखेरि अटोमेटिक मिस भएको थियो र अन्जन बिष्ट नहुँदाखेरि पनि केही फिल चाहिँ भएको थियो। उसलाई पनि एउटा फाइनल एकदमै खेल्ने इच्छा थियो र फाइनल उसले गुमाउनु पाउँदा हामीले पनि मिस थियो। तर हामीले एउटा उहाँहरू नहुँदाखेरि पनि आफूले सक्दो मैले प्लेयरहरूलाई मोटिभेट गरेर खेल्यौँ। तर पनि एउटा रिजल्ट ल्याउन सकेनौँ फाइनलमा। थोरै हामीले काहीँ ल्याकअप भयो, तर त्यो मिस्टेकलाई हामीले लर्न गरेर पछि फ्युचरमा हामी फेरि इम्प्रुभ गरेर जान्छौँ जस्तो लाग्छ। मैले पहिला पनि भनेको थिएँ, धेरै एउटा यो टिमबाट हामीले फ्युचरमा धेरै रिजल्टहरू दिन सक्छौँ जस्तो लाग्छ यो टिमबाट, किनकि एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसन एउटा वेल कम्बो छ र फ्युचरमा पनि यो टिमलाई हामीले लिएर अगाडि केही गर्न सक्छौँ जस्तो लाग्छ।
Thank you. म एकदम खुसी थिएँ कि, किनकि मेरो टिम फाइनलमा पुगेछ र मेरो टिमले फाइनलमा आफ्नो बेस्ट दिन्छ भनेर। अब त्यस्तो रिजल्ट त्यो हामी हार्छौँ भन्ने त कुनै मनले सोचेकै थिएन। जस हामी जितेरै आउँछौँ भन्ने थियो। अब म भए नि नभए पनि अहिले टिममा कस्तो छ भने हामी जतिजना प्लेयरहरू पनि छौँ, जसलाई खेलाए पनि उसले आफ्नो बेस्ट दिएर जस मेरो मन भएको र नभएको चाहिँ एउटै हो जस्तो गर्छ जस्तो लाग्थ्यो मलाई। म आफ्नो भन्दा पनि जस यो इन्डिभिजुअल गेम होइन, सो मलाई लाग्छ टिम भएन भने कुनै पनि प्लेयर अगाडि जाँदैन। इन्डिभिजुअल कुरा गर्नुभन्दा नि यो चाहिँ हाम्रो टिमले गरेको हो। यो यसरी यो भयो भनेर हार्यो भन्नुभन्दा नि हाम्रो बरु गल्ती अनि कमी कमजोरी कहाँ छ भनेर हेर्नु ठुलो कुरा हो जस्तो लाग्छ। सो आउने दिनहरूमा हामीले चाहिँ त्यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नेछौँ जस्तो लाग्छ।